एकदमै खतरनाक र्याली हाम्रो अटो चालक समुदायहरूबाट गुडगाउँ हरियाणाको क्षेत्रबाट हजुरहरूलाई सोझै सम्पर्क गराइरहेका छौँ। यहाँको दृश्यहरू देशको विभिन्न क्षेत्रमा पनि आजको दिनमा यस्तै कुरोहरू देख्न पाइन्छ। गाइस, 26 जनवरी हामीले यस प्रकार मनायौँ। एकदमै हाम्रो practice session friendly football match थियो, एकदमै राम्रोसँगले हामीले खेल्यौँ अनि हामीले यसो रिफ्रेसमेन्ट पनि गरिरहेका छौँ। केही दृश्यहरू हजुरहरूलाई देखाउँदैछौँ। सर्वप्रथम त सबैजनालाई ह्याप्पी रिपब्लिक डे। विवेक मगरद्वारा पेनल्टी सुटआउट, मणिपुरको गोलकिपर। गाइज, आज रिपब्लिक डेको दिन हामीहरूले यहाँनिर प्र्याक्टिस सेसन खत्तम गऱ्यौँ र यहाँनिर केही युथहरू है जम्मा भएको छ। उहाँहरूबाट कतिवटा म्यासेजहरू हाम्रो युथहरूलाई, हाम्रो समाजलाई, हामीहरूले कसरी खेल जगतमा उत्कृष्ट भूमिका दिँदै आफूलाई रेक्टिफाई गरेर अगाडि लान सक्छौँ भन्ने विषयमा। किन भन्दाखेरि ज्यादा युथहरू चाहिँ अहिलेको घडीमा चाहिँ वर्तमान समयमा गाँजा गोटी कुलतमा मात्रै डुबिरहेको त्यो विषयलाई लिएर यहाँनिर हामीहरूसँग गाई यहाँ हाम्रो टिमको एउटा क्याप्टन सन्तोष थापा यहाँनिर हामीसँग जोडिनु भएको छ। आज रिपब्लिक डे सँगसँगै उहाँले हाम्रो समाजलाई कस्तो खालको एउटा म्यासेज दिन चाहनुहुन्छ, युथहरूलाई के भन्न चाहनुहुन्छ, अलिकति हजुरबाट सुनिदिउँ न।
म यो भन्न चाहन्छु कि राम्रोसँग खेल्ने होइन, अनि आफूलाई अरू नसा मुक्तिमा राखेर अनि खेलहरूमा आफ्नो एकदम एक्टिभ रहने, अनि सबलाई साथीहरूलाई पनि अनि इम्प्रेस गर्ने खेलमा, अनि म यही भन्न चाहन्छु।
यहाँ हामीहरू सँगसँगै है यता एउटा भाइ जोडिएको छ, भाइले ट्याटो पनि हानेको रहेछ। धेरैजना युवाहरूले है केटीको नाम लेख्ने गर्छ, कसैले के को नाम लेख्ने गर्छ, उहाँले आफ्नो ममको नाम लेख्नु भएको रहेछ। धेरै माया गर्नुहुँदो रहेछ। सो ब्रदर, हजुर कहाँबाट हो? ओके, आउट अफ कन्ट्री, मतलब नेपालबाट हुनुहुन्छ है। ओके, एनिवे, हजुर फुटबललाई माया गर्नुहुन्छ, फुटबल प्रेमी नै हो, कति माया गर्नुहुन्छ? ओके, हस् त। हजुर यस्तो युवा खेलाडी हामीले पाएका छौँ। आउनेवाला दिनहरूमा यसरी नै हजुरले सफलताको पाइलाको डामहरू चुम्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्, समग्र हाम्रो नेपाली भाषीहरूले हजुरबाट प्रेरणा लिन सकोस् है। नमस्कार।